नमस्कार दर्शकवृन्द, नेपाललाई प्रकृतिले यति सुन्दर बनाएर राखेको छ कि त्यसको चर्चा वा तारिफ हामीले एकैछिन वा एकै दिनमा गर्न सक्दैनौँ। हामी त्यस्तै प्रकृतिले सौन्दर्यता दिएर राखेका स्थानहरूलाई डेस्टिनेसन बनाउनेछौँ। आजको हाम्रो डेस्टिनेसन पर्यटकीय रूपमा विकास भइरहेको धार्मिक एवं ऐतिहासिक स्थान पनौतीको रहेको छ।
मेरो यात्रा राजधानी काठमाडौँबाट काभ्रेको पनौतीका लागि प्रारम्भ भएको छ। ऐतिहासिक एवं धार्मिक क्षेत्र भक्तपुर हुँदै पूर्वको नाका साँगा बनेपामा चिया पिएर म केही बेरमा पनौती पुगेँ। राजधानी काठमाडौँबाट 32 किलोमिटर दक्षिण पूर्वको यात्रा गरेपछि पनौती पुग्न सकिन्छ। काठमाडौँ उपत्यका नजिक रहेको प्राकृतिक सौन्दर्यले सजिएको प्राचीन सहर हो पनौती। धार्मिक, ऐतिहासिक एवं सांस्कृतिक रूपमा पनौती धनी छ। पूर्वमा नमोबुद्ध, पश्चिममा फुलचोकी महाभारत जङ्गलले पनौतीको सौन्दर्यतालाई आकर्षक बनाएको छ। प्राकृतिक सम्पदामा पनौती सम्पन्न देखिन्छ। प्रकृतिको अनुपम स्नेह पाएको पनौती कुनै महान कालीगढले निर्माण गरेको वास्तुकलाको उत्कृष्ट नमुना जस्तो लाग्छ। यहाँको सांस्कृतिक परिवेशमा लाखौं पर्यटकहरू भुलेका छन्। कलापूर्ण मूर्तिहरू र मन्दिरहरूले सजिएको पनौती कलात्मक देखिन्छ। शचीतीर्थ, उत्तर प्रयाग आदि उपनाम पाएको यो पनौती धार्मिक आस्थाको केन्द्रबिन्दु मानिन्छ। प्राचीन समयमा अस्मनगर, पलाती अस्मपुर, पाञ्चाल, पुण्यमती जस्ता नामले पनौतीलाई चिनिन्थ्यो। पनौती नेपालकै ठूलो तीर्थस्थलमध्ये एक हो, जहाँ 12 वर्षे मकर मेला लाग्ने गर्छ। हिन्दू धर्मावलम्बीहरूका लागि पनौती एक पवित्र तीर्थस्थलको रूपमा चिनिन्छ। अनेकौं रोमाञ्चक एवं उपदेशप्रद किंवदन्तीहरू बोकेको पनौती इतिहास पुरुषदेखि देवताहरूसम्मको पवित्र तीर्थस्थल मानिन्छ।
प्राचीन समयमा देवताहरूका राजा इन्द्र, महादेव, विष्णु, अहल्या, शची, पार्वती, गोरखनाथ, पाण्डव, रामचन्द्र, देवी देवता र महापुरुषहरू तपोभूमि मानेर आउने गर्थे भन्ने जनश्रुति रहेको छ।
गौतम ऋषि चाहिँ नुहाउन भनेर गएको, धोती बिर्सेछ। धोती लिन जाँदाखेरि घरमा जाँदाखेरि आफ्नो भेष लिएर इन्द्रले अहिल्यालाई सिद्ध्याइसकेको रहेछ र ढोकामा बाहिर आउँदाखेरि आफ्नै भेषले आयो इन्द्र त, गौतम ऋषिको भेषले आयो। अनि गौतम ऋषिले भने कि पख, तिमीलाई म श्राप दिन्छु, तिम्रो शरीरभरि योनि योनि नै होस्। भित्र गए अहिल्या, ओहो तिमी त के हो यो, तिमीले पनि श्राप दिन्छु, तिमी ढुङ्गा भएर बसिरहनु परोस् भनेर श्राप दिँदाखेरि इन्द्रको शरीरभरि योनि योनि देखिसकेपछि उसलाई त लाज भयो। अब कहाँ जाने त भने उसको गुरु बृहस्पति कहाँ पुगे। गुरु महाराज मलाई त यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, के गरौँ, मैले बिगारेँ, दिन दशा यस्तै रहेछ, के गरौँ। ओहो यो त अब कसैले पनि के गर्न सकिँदैन, ल यो सुकेको निगालो एउटा लिएर जाऊ, यो निगालो जहाँ गाडेर तिमी तपस्या गर्यो, 12 वर्ष तपस्या गरिसकेपछि यो निगालो जुन पलाएर आउँछ त्यस बेला तिम्रो पाप मोचन हुन्छ भन्दाखेरि ऊ आएर यो मुक्तेश्वर महादेव यो यहाँ गाडेर त्यहाँ तपस्या गर्यो 12 वर्ष। तपस्या गरिसकेपछि मुक्तेश्वर महादेव प्रसन्न भएर के माग्न आएको त भने प्रभु मलाई त यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, के गरौँ। ओहो ल मुक्त होस्, मुक्त भयो भनेर भन्दाखेरि उसको शरीरभरिको चाहिँ यो नि मुक्त भयो, हराएर गयो, बिलाएर गयो, तर निधारमा एउटा चाहिँ त्यत्तिकै रह्यो, यो चाहिँ म सक्दिनँ भनिसकेपछि अब के गर्दा हुन्छ त? उसो भएदेखि तिमी भालेश्वरमा जाऊ, भालेश्वर महादेवमा तपस्या गर, अनि भालेश्वर महादेवले के गर्नुपर्छ गर्छ भनिसकेपछि भालेश्वर महादेव कहाँ गएर ऊ फेरि तपस्या गर्न थाले। तपस्या गरिसकेपछि ऊ प्रसन्न भएर किन आएको त तिमी यहाँ तपस्या गर्न, धेरै तपस्या गर्यौ त तिमीले भन्दाखेरि हो भालेश्वर महादेव मैले यसो यसो अपराध गरेको, यसो यस्तो भयो, मुक्तेश्वर महादेव कहाँ बस्दाखेरि यस्तो भयो, अहिले यसरी भयो, के गरौँ भने ल उसो भएदेखि तिम्रो निधारको योनि चाहिँ आँखामा परिणत गरिदिएँ मैले, अब देखिँदैन भनिसकेपछि ऊ खुसी भएर यहाँ आयो। पनौतीमा आएर मुक्तेश्वर महादेव कहाँ बस्दाखेरि ल मलाई त यस्तो यस्तो भयो, तपाईँले आशीर्वाद दिनुभयो, धन्यवाद। ओहो तिमीले निगालो गाडेको त त्यहाँ के गर्ने त तिमीले भने त्यहाँ महादेव स्थापना गर्छु भनेर उसले इन्द्रेश्वर महादेव स्थापना गरेर गएको।
त्यस्तै जगद्गुरु शङ्कराचार्य, बन्धुदत्त, राजा मानदेव, हरिदेव, नरेन्द्रदेव, पृथ्वीनारायण शाह, बेलायती युवराज्ञी डायना जस्ता व्यक्तित्वहरू पनौती आउँदा पनौतीको प्रशंसा मुक्त कण्ठले गरेको इतिहास भेटिन्छ। पनौतीको इतिहासमा इन्द्रेश्वर मन्दिर जोडिने गर्छ। त्रिवेणी घाटको शिरमा रहेको गोरखनाथ मन्दिर र भगवान इन्द्रको इतिहासबाट इन्द्रेश्वर मन्दिरको इतिहास प्रारम्भ भएको जानकारहरू बताउँछन्।
सबभन्दा ठुलो र पुरानो र यसले जस एसियाकै कलाकृतिले बोकेको चाहिँ इन्द्रेश्वर महादेवको मन्दिर हो र यो मन्दिर चाहिँ लगभग 14औं शताब्दीमा निर्माण भएको हो। यो
विक्रम सम्वत 1351मा बनेको इन्द्रेश्वर मन्दिर पुण्यमाता र रोशी नदीको दोमारमा छ। 40 मन्दिर र 28 जात्राको सहर भनेर चिनिने पनौती सहर एकै ढुङ्गामाथि बसेको विश्वास गरिन्छ। हामीले नदीको पिँधमा हेऱ्यौँ भने यो विश्वासका आधारहरू भेट्नेछौँ। नदीको पिँध अटुट रूपले रहेको एकै ढुङ्गाले बनेको छ। 90 साल र 72 सालका भुइँचालोहरूले यस स्थानलाई खासै क्षति पुर्याएनन्। सुन्दर मन्दिर, पाटी पौवा र वरिपरिका हरिया डाँडाले सानो उपत्यकालाई साँच्चैको सुन्दर बनाएको छ। 800 वर्षदेखि ठाडै रहेको इन्द्रेश्वर मन्दिर, गौतम ऋषिले तपस्या गरेको तपोभूमि, रामले पाइला टेकेको पत्थर, त्रिवेणी घाट, 12 वर्षे मकर मेला, स्थानीय संस्कृतिले गर्दा नै सिङ्गो पनौती भेग नै पर्यटकीय रूपमा विकास भइरहेको छ।
पनौती एउटा यस्तो ठाउँ हो, संसारमा त्यस्ता थोरै ठाउँहरू हुन्छन् जसले प्रकृतिले पनि, जसलाई प्रकृतिले पनि र संस्कृतिले पनि साथ दिएको होस्। पनौती यो मानेमा भाग्यमानी छ कि यसलाई संस्कृतिले पनि साथ दिएको छ, प्रकृतिले पनि साथ दिएको छ। यो ऐतिहासिक स्थल हो, यो धार्मिक स्थल पनि हो। यहाँ धार्मिक तीर्थाटन गर्ने मानिसहरू, ऐतिहासिक स्थलको भ्रमण गर्न आउने मान्छेहरू, थुप्रै मान्छेहरू आउन सक्ने प्रचुर सम्भावना छ। वास्तवमा यसलाई चाहिँ अर्थक्वेक प्रुफ टाउन पनि भन्छ, भूकम्पले असर नगर्ने ठाउँ, भूकम्पले असर नगर्ने सहर भन्छ। यो एज ए होल पनौती होइन, रोसी माता र रोसी खोला र पुण्यमाता खोलाको बिचको जुन एरिया छ, यो एरिया चाहिँ एउटै ढुङ्गामा रहिरहेको हुनाले यहाँ चाहिँ भूकम्प जाँदैन भन्ने कुरा जनविश्वास गरिएको छ। वास्तवमा यसको धार्मिक उपादेयता जति बढी छ, यसको ऐतिहासिक उपादेयता पनि त्यत्तिकै बढी छ। यसको ऐतिहासिक र धार्मिक उपादेयताका साथसाथै यसको सांस्कृतिक र प्राकृतिक उपादेयता पनि त्यत्तिकै छ। यहाँ तपाईँले समथर उपत्यका पाउनुहुन्छ, ठुल्ठुला 500 मिटरभन्दा अग्ला अग्ला पहाडहरू पाउनुहुन्छ, ट्र्याकिङको लागि प्रशस्त ठाउँ छ। र मैले अघि पनि भने तपाईँलाई यो धार्मिक, ऐतिहासिक, सांस्कृतिक नगरी हो। इतिहासमा प्राचीनता, धर्ममा सहिष्णुता र प्रकृतिमा विविधता पनौतीको विशेषता हो।
काठमाडौँ उपत्यका ताल हुँदा नै गौतम ऋषिले वासस्थान समेत बनाएका थिए पनौतीमा। गौतम र उनकी श्रीमती अहल्या र इन्द्रको इतिहासबाट पनौतीको धार्मिक एवं इतिहास प्रारम्भ भएको विश्वास लिइन्छ। नेवारी शब्दहरू प, लह र टीबाट अपभ्रंश भई पनौती बनेको हो। पको अर्थ बाँस, लहको अर्थ ढुङ्गा र टीको अर्थ टुसा हो। पछि पनौतीबाट अपभ्रंश भएर पनौती बनेको यहाँका जानकारहरू बताउँछन्।
पहिला पहिला प्राचीन कालमा यहाँ नुहाउँदाखेरि यहाँबाट डाइरेक्ट चाहिँ हिमालको दर्शन गर्न पाइन्छ या गौरीशङ्कर हिमालको दर्शन गर्न पाइन्छ। गौरीशङ्कर भनेको साक्षात् महादेव र पार्वती हो। महादेव र पार्वतीको दर्शन यहाँ नुहाउने बित्तिकै गर्न पाइने भएको हुनाले एउटा भयो पवित्र ठाउँ। अर्को यो पूर्वतिर बहेको नदी एकदम पवित्र हुन्छ भन्ने चलन छ। अर्को नुहाउँदाखेरि सूर्य उदय हुँदाखेरि ठ्याक्क यहाँबाट चाहिँ नुहाएर सूर्य दर्शन गर्न पाइने हुनाले यो सबै मिलेको हुना अन्त यस्तो पाइँदैन। अन्त त्रिवेणी पनि पाइन्छ, सबै पाइन्छ, तर यस्तो अनुकूल मिलेको ठाउँ नपाइने भएको हुनाले यसलाई पवित्र भने हो। सके सधैँ, नसके वर्षमा एकपटक, त्यो पनि नसके 12 वर्षमा एकपटक, त्यो पनि नसके जिन्दगीमा एकपटक यो ठाउँमा पलाती भनेर भन्छ। पला भनेको मान्छेको नेवारी भाषामा पाइला हो, पला। ती भनेको राख, हैन। जिन्दगीमा एकपटक भए पनि पाइला राख यो ठाउँमा भने हुनाले यो ठाउँको नाम नै पलाती भयो। हाम्रो नेवारीहरूले अहिलेसम्म पनि पलाती नै भन्छौँ। त्यसमा पलातीमा पलाती भयो, अहिले पलाती भनेर भन्छ, अहिले पनि हामी पलाती भन्छ।
पनौतीमा यौनिकता झल्कने गरी रथहरू जुधाएर जेठको पूर्णिमामा ज्यापुनिय जात्रा मनाइन्छ।
अब भगवान शिवको विभिन्न रूपमध्ये एउटा भैरवको रूप पनि हो। भैरवको रूप हुँदाखेरि अनि कुनै कुनै समयमा त्यसरी भैरवलाई चाहिँ आफ्नोमा अब यो काम जागेको बेलामा भद्रकालीलाई अब लगेर लगेर अब पनौतीको लायकु क्षेत्रमा पुग्दाखेरि भेटाइकन पछाडिबाट संसर्ग गरेको अनि तीन पटक त्यसरी संसर्ग गरिसकेपछि पछि भैरवलाई चाहिँ आफ्नो वास्तविक महादेवको रूप देखाइकन फेरि फेरि तीन पटक संसर्ग गरेकैलाई नै किंवदन्ती मानिकन अनि प्रत्येक त्यो ज्येष्ठ पूर्णिमामा पनौती जात्रा नेवारीमा ज्यापुनी भन्छ, त्यो दिन चाहिँ रथ जुधाइकन पनौती लागेको क्षेत्रमा चाहिँ त्यो जात्रा गरिन्छ। पनौती चाहिँ अब धार्मिक एवं पुरातात्विक हिसाबले चाहिँ एकदम महत्त्वको ठाउँ हो। अब यसमा हामीले त्रिवेणी घाटमा गयौँ भने त्यहाँ अब चार धाममा हुने सबै किसिमको मठ मन्दिरहरू सानो रूपमा भए पनि सबै छ। अब त्यसो भएर पनौतीलाई चाहिँ उत्तर प्रयाग पनि भनिन्छ। अब कुनै कुनै समयमा त यहाँबाट निकै टाढा, अब भनौँ न पाँचखाल नाला, अब यता खोपासी, उता ढुङ्खर्कदेखिको लागि देखि मुर्दा मरेपछि अन्तिम संस्कारको लागि पुण्यथलो भनेर चाहिँ ल्याइ पुर्याउँछ, जसले अब अघि नै पनि भनिसकेँ उत्तर प्रयाग भनेर चिनिन्छ। प्रायः चारधाममा हुने सबै मन्दिरहरू छ। त्यति मात्र नभइकन यहाँ अब विभिन्न देवी देवताका मन्दिरहरू सानो ठाउँमा सबैतिर भएको हुनाले, पुण्यथलो भएको हुनाले यो धार्मिक हिसाबले चाहिँ आफ्नो महत्त्व छ।
पनौतीको मकर मेलामा त्रिवेणी कुण्डमा नुहाएपछि पाप मुक्त हुने विश्वास रहिआएको छ। एमोरीको प्रारम्भ नै पनौतीबाट भएको नेवारी समुदायका जानकारहरू बताउँछन्। ब्रह्मायणी, इन्द्रेश्वर, राम, केदारनाथ, बद्रीनाथ, कृष्ण भगवानको वास यही पनौतीमा रहेको विश्वास गरिन्छ। बासुकी नाग, पनौतीको मकर मेला र जेठमा लाग्ने मेलाको सम्बन्ध मानव सभ्यतासँग जोडिएको विश्वास गरिन्छ। पनौतीमा सयौं वर्ष अगाडि बनेका टुँडाल काष्ठकलाका सौन्दर्य वस्तुहरू मन्दिर र सङ्ग्रहालयमा देख्न सकिन्छ, जसले आन्तरिक तथा बाह्य पर्यटकलाई लोभ्याइरहेको छ। पनौतीको धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्वमा रम्न आउने पर्यटकका लागि नजिकैको पर्यटकीय क्षेत्रमा पुगेर बास बस्न सक्ने व्यवस्थापन पर्यटन व्यवसायीहरूले मिलाएका छन्।
I'm the president of this project. So we like to introduce our. Thank you so much for coming here. Thank you. यति राम्रो सहर, ऐतिहासिक सहर, पुरातात्विक सहर छ र यहाँ हाम्रो गाउँ बस्ती हरेक ठाउँहरू छन्। यसमा एकदम सम्भावना थियो। त्यसमा चाहिँ मेरो हस्बेन्ड अशोक अमात्य र उहाँले चाहिँ एउटा कन्सेप्ट ल्याउनु भयो। यो गेस्टलाई चाहिँ हामीले वान नाइट मात्रै नि यो सहरमा, यो पनौतीमा राख्न सक्यौँ भने यहाँको लोकलहरूलाई एउटा बेनिफिट हुन्छ। उहाँहरूलाई वोमेन, बेसिकली वोमेनहरू चाहिँ जहिले पनि ब्याक साइड हुने हुनाले वोमेनहरूलाई अगाडि ल्याएर एउटा रोजगारीको सम्भावना पनि हुन्छ भन्ने त्यो सोचेर चाहिँ हामीले यो होमस्टेको कन्सेप्ट ल्यायौँ र हामीले 2070 सालमा चाहिँ यो होमस्टे सञ्चालन गऱ्यौँ।
पनौतीमा आउने पर्यटकहरूका लागि सेवा दिनेका निमित्त पनौतीमा होमस्टेहरू महिलाहरूले सञ्चालन गरेको देखिन्छ। यहाँ आउने अधिकांश पर्यटकका लागि खोपासी, बल्थली, कुसादेवी, फुलचोकी रयले पनि महत्त्वपूर्ण गन्तव्य स्थानका रूपमा चिनिन्छन्। यी हरेक ठाउँका आआफ्नै विशेषता छन्। युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रियामा रहेकाले काभ्रे जिल्लाको मात्रै नभई विश्वभरिकै सहरका रूपमा स्थापित हुने चरणमा रहेको छ। आज दिनभरि पनौतीको इतिहास र महत्त्वबारेमा जानकार राख्नेहरूसँगको भेटघाट अनि पवित्र पनौतीको यात्रापछि म पनौतीको यात्राकै क्रममा अहिले खोपासी पुगेको छु। लिच्छवीकाललाई नेपालको स्वर्ण युग मानिन्छ। त्यसमा लिच्छवीकालीन राजा अंशुवर्माको ठूलो योगदान छ। यिनको जन्म पनि खोपासीमा नै भएको थियो। नेपालकै दोस्रो जलविद्युत आयोजना पनौती जलविद्युत आयोजनाको ड्यामले बल्थली जाने पर्यटकहरूका लागि थप ऊर्जा थप्ने गरेको छ। खोपासी हुँदै म यति बेला बल्थली आइपुगेको छु।
पनौती आउने अधिकांश पर्यटक पनौती नजिकै रहेको बल्थलीमा पुग्ने गर्छन्। बल्थलीमा विशेष गरी सुविधायुक्त रिसोर्टहरू र होमस्टेले गर्दा यहाँ पर्यटकलाई बस्न खानको लागि राम्रो सुविधा रहेको देखिन्छ।
आजको रात बल्थलीमा रहेको रिसोर्टमा बास बसे।